खास भन्दै गणतन्त्रमा गण भनिसकेपछि देशभरिका जनताहरूको तन्त्र हो यो, व्यक्ति विशेषको तन्त्र होइन।
हजुर।
देशभरिका जनताहरूको तन्त्र भएको हुनाले देशभरिका जनताले चाह्यो भने राजा आउन सक्छन्, जनताले चाहनु पर्यो।
अहिले त धेरै जनता सडकमा ओर्लिएको छन् नि सर।
सडकमा ओर्लिने भन्ने किसिमको विषय के भने सडक आह्वानको कुरो भयो, राजनीति एजेन्डा सहितको आउनु पर्यो।
हजुर।
जनताले चाह्यो भने राजा आउनलाई कुनै किसिमको ठुलो कुरो भएन, किनभने दुई तिहाईबाट हुने बित्तिकै राजा आइहाल्छन्।
हजुर।
संसदमा दुई तिहाई जितेर आउनु पर्यो, दुई तिहाई जितेर आइसकेपछि संशोधन, यही संविधानले संशोधन गर्ने बित्तिकै राजतन्त्र गणतन्त्र राज्य व्यवस्था अन्त्य गरेर राजतन्त्र राज्य व्यवस्था भनेर आयो भने हुन्छ। अब यहाँ सडकमा आएर आफै आफै बिचमा लडेर चाहिँ नि न राजा आउँछन् न देशमा कसैको भलो हुन्छ।
जस्तो कि अहिले धेरैजना धर्मगुरुहरू, विशेष गरी हिन्दू धर्मका धर्मगुरुहरू, तान्त्रिकहरू, के भन्छ अब ज्योतिषहरूले 2080 भित्रै राजसंस्था आउँछ, आएन भने म नेपाल छोडेर भागिदिन्छु भनेर पनि भनिराखेका छन्, हिन्दू राज्य आउँछ भनिराखेका छन्। के छ सर तपाईँले देख्नुभएको नेपालमा, यो नेपालमा 2080 भित्र इतिहास पल्टाएर पुनः राजा आउने सम्भावना के छ?
ज्योतिषीहरू काम गर्न गाह्रोले ठगेर खाना बनेका ज्योतिषीहरू हुन्, धर्मगुरु हुन्, गृहस्थी गर्न नसकेर धर्मगुरु बनेर ठगेर खान धर्मगुरु बनेका हुन्। काम गर्न गाह्रोले जोगी भई जोगी भएको भोलिपल्ट भोकै बसी भन्छन् क्या हाम्रो समाजमा, त्यस्तै हुन्।
हजुर।
उनले ल्याएर न राजतन्त्र आउँछ न गणतन्त्रको रक्षा हुन्छ न के, तिनको कामै होइन। विषय उनीहरू ध्यान गरेर बस्ने हो, मन्दिरमा पूजा गरेर बस्ने हो। राजनीति गर्ने मान्छेले राजनीति गर्नुपर्छ, ध्यान गर्नेले ध्यान गर्नुपर्छ, कर्मकाण्ड गर्ने कर्मकाण्ड गर्नुपर्छ। विषय आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो विषय अन्तर्गत काम गर्यो भनेदेखि जनताले सुख पाउँछन्। अब गाउँका गरिब जनताहरूलाई अहिले झुक्याएर ल्याएर गाडीमा लिएर आएर यहाँ खन्याएर अनि छोडिदिएर हिँड्ने मान्छेहरूलाई तिनले कसरी परिवर्तन गर्छन्? अब गणतन्त्रको विषयमा विरोध गर्ने पनि एउटा नीति नियम पद्धति हुनु पर्यो। गणतन्त्र भनेको के हो भने हामी गणेशको पूजा, गण भने गणेशको, गणै गण सबभन्दा ठुलो शक्ति गणेशको हो कि गणेशमा हुन्छ भने गणतन्त्रमा सबै साझा हुन्छ।
हजुर।
यहाँ व्यवस्था ल्याउनको लागि यहाँभन्दा पछि अगाडि जाने व्यवस्था केही पनि हुँदैन है। त्यसो भएर अब योभन्दा अगाडि जाने व्यवस्था कुनै पनि चिज पछाडि फर्किँदैन, अगाडि मात्रै जान्छ। त्यसो भएको हुनाले यो चिजमा अहिले जे जे भइरहेको छ यो जनतालाई निचोर्ने, गरिबलाई निचोर्ने, निमुखाले निचोर्ने, भाषा नजान्ने, बाटो नचिन्ने मान्छेलाई अहिले सडकमा ल्याएर जुन पछारेको छ त्यो चिजले के गर्छ भन्दाखेरि यो एउटा कुरो त के लाग्छ भने म सबै डुलिरहेको छु काठमाडौँ वरिपरि, हेरिरहेको छु यसको आन्दोलनको स्वरूपलाई। अब राज्यले यसलाई तत्काल चाहिने यसलाई के भने राज्यले सबै ठाउँमा कहाँ कहाँबाट आएका त नेपाली जनता, कुन कुन ठाउँबाट आएका त, कुन विरासतबाट आएका? अब काठमाडौँ आउने बित्तिकै त्यो ऋण मिना हुन्छ भनेर मान्छे ल्याइया छ, काठमाडौँ ओर्लिने बित्तिकै ऋण मिना हुन्छ भनेर मान्छे ल्याइया छ, होइन त काठमाडौँ पुग्ने भए राजा आउँछ त भोलि यसो हुन्छ भनेर आइया छ भन्दाखेरि यो सबै चिज झुटको खेती गरे हुनाले सत्य तथ्य नेपाल सरकारले जुन सरकार छ नि, सरकारले त्यसको मोनिटरिङ गरेर सबै कर्मचारी पुलिस प्रशासन सबै खटाएर कहाँ कहाँ लडेका छन्, सडक सडकमा लडे, पार्टीमा लडे मान्छेहरूलाई संरक्षण गरेर आफ्नो आफ्नो तत्त ठाउँमा पठाउनुपर्छ भन्ने लाग्छ मलाई। अब किनभने बिजोग भइसक्यो मान्छे, केही पछाडि चिसो लगाएर मान्छे मर्न सक्छन्, अस्पतालमा त्यत्तिकै छ होइन।
हजुर।
अब राजावादीहरूलाई हेर्नुहोस्, राजावादीहरूलाई राजा ल्याऊ देश बचाऊ भनेर नारा हुने मान्छेहरूलाई अब पुलिस प्रशासनले या ढुङ्गा हान्ने विभिन्न किसिमले दमन भएको छ। एउटा दमन भएर अस्पतालमा भर्ना छन्। राजा कुन दिन आए त मेरो मान्छेलाई यो अस्पतालमा ल्याएर भर्ना गरेका छन्, मेरो विषयमा बोलिदिएका छन्। राजा कहीँबाट आवाज निकालेका छन्? राजाले कहीँ निकालेका छन्? राजालाई चाहिएको छैन व्यवस्था, राजालाई राजै चाहिएको छैन। उनले सिरपेच भित्ता राखेर, कसैले राजाले सिरपेच राख भने होइन, अब मन खुसीले राजाले सिरपेच राखेर हिँडेका राजालाई अब जबरजस्ती रूपमा त आउनु पऱ्यो, तपाईँ आउनु पऱ्यो, हामीलाई रक्षा गरिदिनु पऱ्यो भन्ने किसिमको कुराले न।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अहिलेका राजावादीहरू चाहिँ गलाको पासो भएको छ होइन त, डुबाउन खोजेका हो।
राजावादीलाई थाहा छैन ज्ञानेन्द्र शाहको, धीरेन्द्र शाहको चरित्रको विषयमा, राजदरबारको चरित्र विषयमा, राजदरबार हत्याको विषयमा थाहा छैन। राजसभा स्थायी समिति कहाँ छ? राजाले संरक्षण गर्ने मान्छे कहाँ छन् अहिले? कहाँ छन् ती मान्छे? राजाले संरक्षण गर्ने मान्छे, राजसत्तालाई संरक्षण गर्ने मान्छे कहाँ छन् तिनीहरू? हिजो राजसत्ता हत्या हुँदाखेरि त्यो राजसभा स्थायी समितिका सदस्य र यहाँ भएका सुरक्षा कर्मीहरूले त्यसको विषयमा किन बोलेनन्? हिजो दरबार हत्याकाण्ड हुँदाखेरि अहिलेसम्म एउटा मान्छेलाई निगरानी गरिएको छैन, समातिया छैन, होइन, कारवाही गर्ने दायरा ल्याएको छैन भनिसकेपछि राजा ल्याउने कुरो त त्यो के भने त्यो पानीको फोका जस्तै हो, छैन, आउँदै आउँदैन।
आउने सम्भावना छैन त्यसो भए। तपाईँ अब पछिल्लो समय हिन्दू राज्यको पनि कुरा उठिरहेको छ, तपाईँले पनि पक्कै पनि टिका लगाएको देखिराखेका छौँ, हिन्दू हुनुहुन्छ, तपाईँलाई हिन्दू राज्य चाहिएको छैन सर यो देश?
नेपाललाई हिन्दू राज्य हो चाहिए नचाहिए कसले भने? कसले भने अर्का राज्य भनेर? नेपाल हिन्दू राज्य हो परिपूर्वका जहिले त्यो होइन, जहिलेबाट सृष्टि भयो नेपाल हिन्दू राज्य हो।
धर्म सापेक्ष राज्य बनाउन खोजिराखेको छ नि त।
सृष्टि रहिन्जेलसम्म, यो पृथ्वी रहिन्जेलसम्म हिन्दू राज्य हुन्छ। तपाईँले मानेसी हिन्दू राज्य हुन्छ, तपाईँले नमानेसी हिन्दू राज्य कसरी हुन्छ भन्नुहोस् त? कर्मकाण्ड गर्ने मान्छेले कर्मकाण्ड गरेको छ छैन?
आफ्नो खालको नीति धर्म गरेको छैन, हामीले त गरिरहेका छौँ त। हाम्रो जुन कल्चर छ छोडेको छ कसैले? तपाईँले छोड्नुभएको छ, मैले छोडेको छैन। बहुजाति बहुसंस्कृति बहुधर्म भएर हामी मिलेर बसेको देश हो नि त यो त। यहाँ कसले भन्छ हिन्दू राष्ट्र छैन भनेर? कसैले लेखिदियो भएर हिन्दू राष्ट्र नहुने हो र? यो हिन्दू राष्ट्र होइन होला, कसैले लेखिदियो होला, मानेको छ नि नेपाली जनताले, नमानिन्जेलसम्म हिन्दू राष्ट्र रहिरहन्छ। यो कसैले हटाएर
होइन, धर्मनिरपेक्षताको सुन्दरता पनि त छ नि सर, तर त्यसलाई खारेज गरेर जति सक्दो छिटो चाहिँ नेपाललाई हिन्दू राज्य घोषणा गर्नै पर्छ भनेर पनि त धेरैजना सडकमा ओर्लिनेहरूको आवाज त त्यो पनि छ नि सर।
सुन जहिले पनि यस्तो छ। नेपालको पूर्व मेदेखि पश्चिम महाकालीसम्मको तत्त अनुसारको धर्म छ। हाम्रो भक्तपुरमा विश्व जात्रा हुन्छ, काठमाडौँमा चाहिँ नि इन्द्र जात्रा हुन्छ, पाटनमा मच्छिन्द्रनाथको जात्रा हुन्छ, खोकनामा अर्को महाकाली सिकालीको जात्रा हुन्छ, किर्तिपुरमा अर्को जात्रा हुन्छ। हाम्रो छुट्टै छुट्टै कल्चर छ, छुट्टै छुट्टै रीतिरिवाजको धर्मकर्म छ हामी कहाँ। त्यसो भएको हुनाले सबै मान्छे मिलेर बसेको छ यहाँ। एउटाले भनेको कुरो अर्काले मान्नुपर्छ भन्ने जरुरी छैन, एउटा कल्चर छुट्टै छ। त्यसो भएको हुनाले त्यो कल्चरलाई संरक्षण गर्दै तमाम नेपालीहरू एकै ठाउँ मिलेर बसेका ठाउँमा विभिन्न ठाउँबाट षड्यन्त्रमूलक तरिकाले फुट गर्नु नि राज्य गर्ने रणनीति अन्तर्गत विदेशीहरूको चलखेलले गर्दाखेरि यो सबै चिज अर्काको डलर खाने, हन्डी खाने, विदेश जाने आउने त्यो खालको वातावरणले गर्दा यो भएको छ
भनेपछि यो देश बचाउनको निम्ति देशको प्रेमले, देशको मोहले होइन कि देशलाई टुक्र्याउनको निम्ति कसैबाट परिचालित टोलीहरूले।
परिचालन। अनि किनभने नेताहरूले अरूहरूले चलाएका नेताहरू दलाल नोकरशाही राज्य व्यवस्था भनेको अहिले हो होइन, दलाल नोकरशाही राज्य व्यवस्था हुन्छ।
हजुर।
अर्काको इन्डियाले बनाइदिने प्रधानमन्त्री, चिनले बनाइदिने प्रधानमन्त्री, अमेरिकाले बनाइदिने फलानु भन्ने किसिमको कुराले गरे हुनाले देशमा चाहिँ नि के भने अर्काको हन्डी खाइसकेपछि उसको गुण गाउनुपर्छ। अर्काको पैसा एमसिसी आउँछै आउँदैन, फलानाले फलानबाट यति पैसा दिन्छै दिँदैन, नेपालको आत्मनिर्भर छै छैन, हाम्रो यत्रो आर्थिक घाटा छ, यत्रो खाडल छ, अर्काले देलाएर खाउँला भनिसकेपछि उसले जे जे भन्यो त्यति मान्नुपर्ने भएको हुनाले हामीले अहिले पीडा खबिराख्नु पऱ्यो। आत्मनिर्भर न देश आत्मनिर्भर नभइकन हामी आफ्नो खुट्टा नउभिन्जेल, नेपालीहरू सबै आफ्नो खुट्टा नउभिन्जेलसम्म सुन्दर नेपाल बनाउन सकिँदैन। र रह्यो कुरो अहिले दुर्गा प्रसाईको र चाहिँ महेश बस्नेतको फलानाको यसको कुरा भनेको यिनी आफै आफै लडेर यदुवंशी काजी एउटै भाँडा खाएका मान्छेहरू आफै आफै लडेर यदुवंशी काजी नाश हुनलाई आफ्नो उसले उसको उसले हिर्काउने, उसले उसलाई हिर्काउने, उसले उसलाई सराप्ने, उसले उसलाई सराप्ने, छिटो छड्किने काम गरेर चाहिँ नि दुनियाँले तमासा देखाएको छ।
हजुर। हेर्नुहोस् त, महेश बस्नेत र दुर्गा प्रसाईको आपसी भनाभन झगडा आज आन्दोलनको रूप लिँदैछ। विशेष गरी व्यवस्था विरुद्धमा प्रचण्डको सरकार यति बेला हल्लियो भनेर उनीहरूले विश्लेषण गरिराखेका छन्। अब यो के हो त्यो सरकारले जानोस्, सम्बन्धित पक्षले जानोस्, तर पनि सहरमा एक किसिमको अराजकता बढेको छ। जनताले ढुक्कसँग आफ्नो बाटो हिँड्न सक्ने अवस्था छैन, सरकारी प्रशासनबाट पनि दमन छ। त्यसै गरी आन्दोलनको नाममा सडकलाई बन्द गर्ने कामहरू भइराखेको छ। ठाउँ ठाउँमा अघोषित रूपमा जति बेला जहाँ मन लाग्यो त्यहीँ गएर आन्दोलन गर्ने किसिमको परिपाटी निर्माण भइराखेको छ। यसले त जनतालाई घाटा भयो नि होइन र सर? यसलाई सरकारले तुरुन्तै सम्बोधन गर्नुपर्ने अवस्था आउनुपर्छ भन्ने पनि त आवाजहरू उठिराखेको छ।
यस्तो छ कि यस्तो भयो कि अब महेश बस्नेत कमरेडको कुरो के हो भने आफै उहाँ गुन्डा घोषणा गर्नुहुन्छ, उहाँ गुन्डै होइन, उहाँ राजनीतिक कार्यकर्ता हो, पार्टीको केन्द्रीय सदस्य, हिजोका मन्त्री, भौतिक जिल्लाका चाहिँ भनौँ न 1 नम्बर 2 नम्बर क्षेत्रका सबैका प्यारा नेता हुनुहुने। उनले सामाजिक रूपमा धेरै काम गरेका छन्।
हजुर।
उनी धार्मिक रूपमा पनि उनको ठाउँमा धाम बनाएको छ, प्रणामीहरूको धाम निर्माण गरेका छ। 1 नम्बर 2 नम्बर निर्वाचन क्षेत्रमा नेपाल सरकारको बजेट दिएर निस्विकृत पैसा हालेर उहाँले बाटो निर्माण गर्नुभएको छ, के गर्नुभएको छ, आफ्नै तरिका छ, उहाँको आफ्नो काम गर्ने तरिका छुट्टै छ। जबरजस्ती रूपमा उहाँलाई गुन्डा अर्काले भनिदियो भने खुसी हुने जुन खालको उहाँको छ त्यो के छ भने उहाँले त्याग्नुपर्छ। र राजनीति मान्छे भएपछि सबैको विषयमा बुझसुझ अनुसारको गर्नुपर्छ। अब दुर्गा प्रसाई भनेको महेश बस्नेतको कार्यकर्ता, ओलीको कार्यकर्ता, कार्यकर्ताले त पार्टीले उसको मान्छेले त्यसको संरक्षण गरे मान्छेले त हिजो बाबा भने मान्छेले नातिले के भन्यो भनेर हजुरबाले त्यो नातिलाई लौरो लगाएर लडेर हातखुट्टा भाँच्ने कुरो त गर्नु भएन।
हजुर।
त्यसो भएको हुनाले यो सबै चिज के छ भने उनीहरू उडुवा रूपमा के नीति कानुन छैन, नीति छैन, कुरा छैन, केही छैन, हावा भएर आफ्नै खालको चाहिँ प्रपगन्डा गरेर चाहिँ उनीहरू के गर्न लागेछन् भन्दाखेरि दुनियाँ गरिबका छोरछोरीलाई हिजो जनयुद्ध लडेर रगत पसिना 17,000 मारे, 20,000 मारे, 50,000 मारे, हतियार भन्ने मान्छेहरू आएर हतियार उठाउनुपर्छ भनेर साधु सन्तहरू तरबार लिएर हिँड्ने, त्रिशुल लिएर यति मान्छे मार्नुपर्छ हिँडेका छन्।
हिजो त्रिशुल लिएर हिँडेका एकजना गुरुबा त हिजो पक्राउ पनि पर्नुभयो नि।
त्यही त हो नि, त्यही त होइन, गुरु हेर्ने, गुरुको काम त्रिशुल लिएर हिँड्ने। फेरि हिजो प्रचण्डले 17,000 मारेथिस् तैँले, म अब 50,000 मार्छु भन्दै हिँड्ने, त्यो खालको के छ अराजकता भन्छ त्यसलाई। त्यस्तो चिजलाई हिजो द्वन्द्व गराएर त्यत्रो अहिलेसम्म पीडा मान्छेहरूको समस्या मान्छेहरू रुवावासी छ, अहिलेसम्म बेपत्ता भएका मान्छे छैनन्, हत्या पुलिसका मान्छे मरेका छन्, सेनाका मान्छे मरेका छन्, फलाना ठाउँ हिजो गल्ती भयो भनेर बाह्रमुदी गरेर चाहिँ शान्ति तथा मेलमिलाप आयोग बनाएर चाहिँ नि एउटा खालको प्रक्रियामा जाने कुरो छ। अनि
भनेपछि ती ऋण मिना हुन्छ भन्न आएका तराईका ती गरिब रुँदै आएका गरिब गुरुवाहरूलाई दुर्गा प्रसादले धोकै दिएका हुन्। राजा आउनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्न हिँडेकाहरूलाई दुर्गा प्रसादले जान जान धोकै दिएका हुन्, होइन त? यो स्पष्ट बुझ्न त्यसरी हो।
अब दुर्गा प्रसाद ऋण तिर्दिने भने होइन, नेपाल सरकारको चाहिँ नीति छ, कानुन छ, वडा छ, प्रतिनिधि छ, वडा कार्यालयहरू छ, नगरपालिकाहरू छन्, सबै ठाउँमा त्यहाँ के भएको रहेछ, कसले अन्याय गरेको छ भने नेपाल सरकारसँग गर्ने र त्यो अन्याय गरेका मान्छेलाई चाहिँ बढी मिटर ब्याज लिएछ, यो गरेको छ, ब्याज भन्छ चौगुणा गरेको छ भने सम्बोधन गरेर गर्न लाउनुपर्छ। त्यसलाई चाहिँ तत्काल नै नेपाल सरकारले नेपालको तत्अनुसारको ठाउँमा चाहिँ नि परिचालन गरेर ती मान्छेहरू आएका गरिब निमुखाहरूलाई चाहिँ नि भुलेर जनतालाई चाहिँ नि म काउन्टर आउँछु भनेर चाहिँ नि गुन्डागर्दी सहेलमा आएर त्यत्रो भिडन्त हुन सक्ने सम्भावना र दूरीको कायम गरेर एउटा कलङ्की एउटाले चाहिँ नि तपाईँको चाहिँ नि यहाँ तिन कुनेमा कार्यक्रम राख्न लाएर एउटा चाहिँ सरकारले एउटा निषेधित क्षेत्र घोषणा गरेर मत्थर बनाइयो भनेपछि यी सबै मान्छे के छ भने पहिला नम्बरको कुरो केटीकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्छ कि यिनीहरूले के छ भने ढङ्ग राजनीति गर्ने ढङ्ग नभएका मान्छेले भइसकेपछि एजेन्डा नभएपछि नीति नभएपछि पद्धति नभएपछि रहरमा है हैमा म ठुलो भन्ने होडबाजीमा हुँदैन।
हजुर, एजेन्डा नभएको, राजनीति गर्न पनि नजानेको, रहर भएकाहरू।
त्यसो भएको हुनाले नेपाली जनताको हितको लागि के हुन्छ, बसेर सबै पार्टीका मान्छे त्यो प्रत्येकको प्रतिनिधि बसेर एउटा समग्र छलफल गरेर त्यो एउटा निष्कर्ष निकाल्नुपर्छ। सधैँभरि यसरी छोडिदिन पाइँदैन। छोडिदिँदा के हुन्छ, अराजक हुँदै जान्छ। अराजक राज्यले थाम्ने त के, यो जसरी तपाईँले भने श्रीलङ्का अरू अराजक बढ्दै बढ्दै गयो भने सबै चिज हुनसक्छ। तर नेपाल भनेको फेरि कस्तो मुलुक हो भन्दाखेरि अहिलेसम्मको नेपालको जहिलेबाट यो भूमि जन्म भयो, कसैले चाहेर, कसैले यहाँ घचेडेर, कसैले किचलेर यो देशका जनतामा कहिल्यै पनि बैरभाव हुँदैन। किनभने नत्र त्यत्रो जनयुद्धमा त्यत्रा मान्छेहरूको चाहिँ नि कत्लेआम भएको छ, दुनियाँ कयौँ विभिन्न कोणमा विभिन्न किसिमबाट मारिए पनि सबै मान्छे हामी मिलेर बसेका छौँ, एउटै ढिको भएर बसेका छौँ। नेपालीहरूमा कहिले बैरमास छैन, कसैको छोरा मरेको छन्, कोही छोरी मरेको छन्, कोही श्रीमती मरेको छ, कसले मारेको छ, कसले चिरेको छ, कसैले बैरभाव गरेर बदला लिने भावना राखेको छैन भने हामीमा भगवान्ले यस्तो शक्ति दिएको छ, हाम्रो देशले यस्तो शक्ति दिएको छ कि सहन सक्ने क्षमता छ हामीसँग।
हजुर
सहन सक्ने क्षमता भएका नेपालीहरूलाई कसैले किचल लिएर विभिन्न रूपका मान्छेहरूले आएर त्यसलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले जुन खालको यहाँ घचेड्न खोजिएको छ त्यो घचेडिनु हुँदैन।
हजुर।
हिजोदेखि नै हामीले कहिले विरासत जहिलेबाट नेपाल छ त्यहिलेसम्म कसैले यहाँ विभिन्न खालका मुगलहरू आए, विभिन्न खालका अङ्ग्रेजहरू आए, कसैले नेपाल भने अहिलेसम्म पनि शिर ठाडो गरेर सगरमाथाको देश हो। यहाँ धर्मै धर्म ब्रह्मा विष्णु महेश्वरको बसोबास भएको ठाउँ हो। यहाँ चाहिँ मुक्तिनाथ चाहिँ मानव सर्व कैलाशदेखि सबै चिज भएको ठाउँ हो। यहाँबाट समग्र 40% गङ्गामा शुद्ध गर्ने पानी यो देशबाट बग्छ। यो पवित्र भूमिमा कसैले गिद्धे नजरले दृष्टि गरेर अनि पाखण्डी रूप भएका जुन साधु सन्तु तरवार बोकेर हिँड्ने मान्छेहरूलाई तत्काल चाहिँ जनताले नाङ्गेजार भएर त्यो देवतामा राख्नै दिनु हुँदैन। किनभने उसको कामै होइन, उसको विषय होइन। उसले विषय किन गर्छ? उसले के स्वाद परेको कुरो त्यहाँनिर राजनीतिको विषयमा लिएर आएर उसले त्यहाँनिर आएर म यसो गर्छु उसको साधु सन्त आउने होइन, साधु सन्त आउने हुन्छ, उसले बनाउने हो।
श्रीनिवास आचार्य, पुष्पराज पुरुष जस्ता व्यक्तिहरू धार्मिक व्यक्ति हुन सक्दैनन् भन्ने तपाईँको कुरा हो।
ज्ञान दिन मिल्छ, कसैलाई यसो नगर भन्न मिल्छ, तर म तरबार लिएर म खुकुरी लिएर हिँड्ने त्यो भनेको पाखण्डी भन्छ, त्यसलाई पाखण्डी भन्छ। मान्छे चिन्नु पर्छ, जिम्मेवारी लिन्छु भन्ने होइन।
काटिदिए हुन्छ, जिम्मेवारी म लिन्छु भन्ने खालको काम पनि त गर्नुभयो एकजना गुरुले त।
मान्छे चाहिँ यो गर्दै हुन्छ म जिम्मेवारी लिन्छु होइन। जसले अपराध गर्यो त्यसले भोग्छ, जसले चाहिँ त्यहाँ भनौँ न गौ हत्या गर्यो त्यसले अपराध भोग्छ, उसले टाउको दुखेको कुरा किन अपराध भोग्छ उसले त अपराध गरेपछि उसले अपराध भोग्छ नि। यसो गर्यो भनेको छ, त्यसो गर्यो भने त्यो पछाडि लाएर के हल गर्न सक्नु पऱ्यो। त्यसो भएर हल नगर्ने कुरामा यहाँ प्रपङ्गटा मचाएर मान्छेलाई उचालिदिनु हुन्न।
हजुर।
अर्काले उचाल्ने अब भाग्ने, अर्काले ऊ दुर्गा प्रसादले मान्छे लिएर आइदिए अब चाहिँ ल गर भन्ने, अब घरतिर जाने, अर्को मान्छे उचालिदिने एउटा दुलाडो भाग्ने, गरिब जनता बाटो नदेखि मान्छे सोझा साझा लिएर निमोठेर यसरी गर्नु हुँदैन। तर धन्न पुलिसले संयम भएको छ, ठुलो खालको खुन खराब भएको छैन। अब भोलि भोलिका दिन यसै गरी चाहिँ दुलाडा निस्केर चाहिँ विभिन्न खालका षड्यन्त्र भयो भने देशमा ठुलो खालको अराजक हुनसक्छ। त्यसलाई बेलैमा नेपाल सरकारले सचेत भएर त्यसलाई हल गर्नु पर्छ भन्ने लाग्छ मलाई, होइन।
अब हामी कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै जस्तो कि दुर्गा प्रसाईको आन्दोलन आज छैटौँ सातौँ दिन हुँदै गर्दाखेरि अब यसको ल्यान्डिङ कस्तो होला, यसको अन्त्य कस्तो होला, के होला अब भन्ने पनि जनचासो बढेको छ, कति दिनसम्म चल्ला भन्ने पनि बढेको छ, यसले कस्तो निष्कर्ष ल्याउला, जनताका मागहरू विशेष गरी दुर्गा प्रसाईको आन्दोलनमा समावेश भएका ती पीडितहरूको मागहरूलाई समाधान गर्ला कि नगर्ला सरकारले भन्ने पनि आवाजहरू उठिरहेछ। तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? के जनताका मागहरूलाई, जनताका ती समस्याहरूलाई सरकारले समाधान गर्ला दुर्गा प्रसाईको आन्दोलनको थ्रुबाट, के होला?
पहिलो नम्बरको कुरो भनेको 5.5 अरब पैसा उनले ऋण लिएको कुरोमा एउटा आयोग बन्छ, त्यसले छानबिन गर्छ, उसले तिर्न सक्ने नसक्ने के हुन्छ, उसको सम्पत्ति लिलाम गर्नुपर्ने के गर्नुपर्ने त राज्यले एउटा त्यो व्यवस्थापन गरिहाल्छ।
हजुर,
मलाई लाग्ने कुरो है, व्यक्तिगत लागेको कुरो, फेरि मेरो कुनै किसिमको उसबाट होइन।
यदि त्यस्तो भयो भने त उनी त रोडमा आउँछन् त।
होइन, रोडमा आउने सडक दुनियाँले रोडमा ल्याइसकेपछि आफू रोडमा आउनु तयार हुनु पऱ्यो नि त, होइन।
त्यो चाहिँ खालको टिम बन्छ एउटा। त्यसो भने त्यो हल नगरिकन अरू हल हुँदैन। ठुलो माछा नसमाउने सानो माछाले त्यो 20,000का मान्छेलाई चाहिँ ल्याएर अहिले घर जग्गा लिलाम गर्ने हुँदैन। त्यो एउटा चाहिँ उसको कहाँ ठेगाना लगाउने उसले गर्छन्। अरू चिजका मान्छेहरूलाई यी गुन्डा भनेर म निस्केका मान्छेहरूलाई तत्काल राज्यले चाहिँ नि के कारणले गुन्डा भन्नु, के के गरेको छ बदमासी, गुन्डा भन्दा त के के गरे होला, त्यो हामी यो हो यति मान्छे गर्छौँ भन्ने मान्छेले राज्यले ठेगाना लाउँछ, हेरिरहेछ। यहाँ कहीँ पनि छोपेर बसेको छैन। तपाईँ मैले यहाँ कुरा गरे पनि माथिबाट सबैले कति मान्छेहरूले चाहिँ हेरिरहेका छन्, कति मिसिने औजारले हेरिरहेका छन्, कति चाहिँ उसले हेरिरहेको छ, मान्छेहरूले हेरिरहेको छ नि त, को को कहाँ कहाँ बोल्छ, कहाँ हिँडेको छ भने अहिले कमीलाई हिँडे त देख्ने जमानामा कसैले चाहिँ छोपेर केही गर्नै सक्दैन। त्यसो भएको हुनाले सबै चिजको हल निस्किन्छ। यो भनेको फेरि के छ भने हल निकाल्नको लागि भएका चिजहरू हो। जे चिज हुन्छ राम्रा लागि हुन्छ, यो यसरी रहँदैन।
हजुर।
यसरी रह्यो भने यसरी राख्दाखेरि न उनीहरूको कुर्सी रहन्छ न राजनीतिक पार्टी रहन्छ। मैले जहिले पनि भने यो एमसिसी सेमसिसी जुन चाहिँ खानलाई गरेका छन् नि, तिमीहरूको कसैको पार्टी नै रहँदैन।
हजुर।
यो चाहिँ तिमीले चलायो, यसलाई लोभमा पर्यो, जो लोभ गर्छ त्यो नाश भइहाल्छ। त्यसो भएको हुनाले यो पार्टी बचाउनको लागि पनि यिनीहरूले यो वातावरण मिलाएर सबै पार्टी चुच्चा जोडेर बसेर समग्र अहिलेका भएको जुन उदयमान पार्टीहरूलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ।
हजुर।
अगाडि बढिसकेपछि हुन्छ, कसैले पाखा र कसैले काखा गर्नु हुँदैन। र अर्को कुरो राजाको कुरो रह्यो, अर्का कुरो रह्यो, त्यो चाहिँ जनताले जहिले चाहिँ जनताले नचाहेर नगएको, किन जनताले चुनेको प्रतिनिधिले आएर संसदबाट दुई तिहाईबाट पास गरेर हटाएको हो नि त।
हजुर।
भोलि फेरि जनताले चुनेर आएको प्रतिनिधिहरूले संसदबाट दुई तिहाईबाट गऱ्यो भने राख्न सक्छन्। जनताले भोट हाले प्रतिनिधि भने जनप्रतिनिधि हो नि त तिनीहरू त, तिनले गरेको काम हो यो।
हजुर।
अहिले गणतन्त्रको कुरो प्रचण्डलाई प्रधानमन्त्री राप्रपाले बनाएको होइन, कमल थापाले राजाको चाहिँ संविधानलाई चाहिँ जारी गरे कमल थापाले होइन। कमल थापा राजाको हिमायती मान्छे, धर्मनिरपेक्ष, धर्मको रक्षा राजाको रक्षा भनेर हिँडेको मान्छेले संविधान जारी उसले गरे होइन। अहिले चाहिँ नि के अरे गणतन्त्रको 17,000 मान्छे मारेर डुक्रिने मान्छे तिनी राप्रपाले भोट हालेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको होइन। सिङ्गो एमाले प्रचण्ड चिनेको थिएन तिनीहरूले, प्रचण्डलाई आतङ्ककारी घोषणा गरेको थियो, 50 लाख टाउका मूल्य तोकेको थियो, देख्ने बित्तिकै मार्ने भनेको थियो। अनि त्यस्तो मान्छेले लगेर प्रधानमन्त्री बनाएको किन त तिनीहरूले? किनभने आफूले नसकेर उसलाई बनाएको, आफूले चलाउनु नसकेर, आफूसँग तागत नभएर, क्षमता नभएर उसले बनाएको छ। अहिले बाहिर किन झिँगाजी खुट्टा किन निमर्छ यिनीहरूले? 32 सिटको मान्छेले प्रधानमन्त्री बन्ने, 70-80 सिटको मान्छे चाहिँ चुप लाएर लुत्रो परेर बस्ने, अनि फेरि उसलाई सराबी रहने सधैँभरि कि यी उसले गरेको काम काहीँ खराब छ के छ भने दण्ड सजाय गरेर झेलखाना हाल्न सक्नु पऱ्यो, न डाँडा बसेर लुकेर कराएर हुन्छ, सामान्य गरेर गर्न सक्नु पऱ्यो नि त। उसले भनेको छ दुई दिन पनि म बस्थेँ, तिम्रो कारवाही गरेर हटाइदियो, सिद्धियो, गर न तिम्रो काम। तसो कुरो के छ भने गर्न नसक्ने पछाडि गएर उफ्रेर हुँदैन। उसले खराब गरेको छ भने, गृहमन्त्रीले खराब गरेको छ भने त्योभन्दा राम्रो हुने गृहमन्त्री हुनु पऱ्यो नि। ल प्रकाशले खराब गरे, भट्टाचार्यले कारवाही गर्छु भने खराब हुन्छ? भट्टाचार्यले कारवाही गर्छु भने चिज खराब हुन्छ कहिले? व्यथितिले कारवाही गर्छु, उसले ललित निवेश कुरो भयो, भुटानी शरणार्थीको कुरो भयो, फलानाको कुरा भयो, सबै चिजहरू आए त उसले खराब गरेर रहेछ, त्यो गलत गरेर रहेछ भने त उसलाई कारवाही गर्नु पऱ्यो नि त।